नमस्कार दर्शकवृन्द, म राजीव प्रधान पारा रिनक फर्स्टमा हजुरहरूलाई हार्दिक स्वागत गर्दै अहिले घडी भने म रेसीमा अवस्थित सानुभाइ तामाङको घरको यो दृश्य देखाइरहेको छु, जहाँनिर आज सेकेन्ड
सर्वप्रथम म आजको मुख्य अतिथि श्री देवेन्द्र सरलाई छाता लगाएर स्वागत गरिदिनुहोस् भनी म आज
कोअर्डिनेसन मिटिङ भइरहेको छ र Rhinak Tarpin poultry farmers cooperative सोसाइटीको यो आज दोस्रो मिटिङ भइरहेको छ, जहाँनिर विभागीय अधिकारी साथै अन्य विशिष्ट व्यक्तित्वहरूको बीचमा यो कार्यक्रम सम्पन्न भएको थियो भन्ने जानकारी गराइरहेको छु।
हाम्रो कोअपरेटिभ सोसाइटीका manager प्रेसिडेन्ट उहाँलाई स्वागत जनाइदिनुहोस् भनी नम्र निवेदन
र आजको यस कार्यक्रममा चिफ गेस्ट एवं मुख्य अतिथि भएर यहाँनिर एक समाजसेवी, एक इन्टरप्रेनर, जसले पोल्ट्री फार्ममा धेरै काम गरेर धेरै पोल्ट्री बिजनेसको ज्ञाता श्री देवेन्द्र प्रधान आजको यस कार्यक्रमको मुख्य
स्वागत गराइदिनुहोस् भनी यसै गरी डिएसएसका गान्तोकबाट आउनुभएका सर एमडी सर विराज सरलाई पनि छाता लगाएर स्वागत गरिदिनुहोस् कविता म्याडमलाई पनि छाता लगाएर
चिफ गेस्ट हुनुहुन्थ्यो, आजका मुख्य अतिथि हुनुहुन्थ्यो भने सोही प्रकारले रिनक तार्पिन कन्स्टिट्युन्सीका जिल्ला पञ्चायत सदस्य श्रीमती बबिता गोदाइली विशिष्ट अतिथि हुनुहुन्थ्यो भने सोही प्रकारले 09 तार्पिन ग्राम पञ्चायत केन्द्रका अध्यक्ष श्रीमती निर्मला कालीकोटे पनि विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्थ्यो भने सोही प्रकारले डेन्जोङ कोअपरेटिभ सोसाइटीका एमडी श्रीमान धीराज प्रधान सर पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथि एवं
स्वागत र यसै गरी साथै उहाँसँग आउनुभएका यसै गरी स्वागत गरिदिनुहोस् भनी गर्दछु। र यसै गरी
कोअपरेटिभ पोल्ट्री फार्मर्स कोअपरेटिभ सोसाइटीभित्र हुनुभएका हाम्रा जति पनि महानुभावहरू हुनुहुन्छ, माझमा सादा भाषणलाई म अगाडि राख्दै
रिसोर्स पर्सनको रूपमा यहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने म जानकारी गराउँदै सोही प्रकारले एनिमल हस्बेन्ड्री अनि भेटनेरी सर्भिसका डिप्टी डाइरेक्टर डाक्टर प्रेरणा बराइली पनि आज यस कार्यक्रममा विशेष रूपले विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो, साथै उहाँ एउटा रिसोर्स पर्सनको रूपमा पनि यहाँ हुनुहुन्थ्यो भन्ने म जानकारी गराइरहेको छु।
अगाडि हिँड्न गइरहेको छु। र हाम्रो माझमा हाम्रो मुख्य अतिथि महोदय देवेन्द्र प्रधानज्यूलाई स्वागत गर्दछु।
सोही प्रकारले कर्पोरेसन डिपार्टमेन्टका deputy director
र विशिष्ट अतिथि MD डिएसिएसको महोदय Dhiraj प्रधानज्यूलाई पनि स्वागत गर्दछु।
miss Marning Lepcha पनि आज यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने सोही प्रकारले एनिमल हस्बेन्ड्रीका डाक्टर दिवस शर्मा पनि आजको यस कार्यक्रममा
र विशिष्ट अतिथि रङ्गली कोअपरेटिभ डिपार्टमेन्टका डिप्टी म्याडम साथै मसँग आउनुभएका हाम्रा इन्सपेक्टरलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यसरी नै हाम्रा विशिष्ट अतिथि एनिमल हस्बेन्ड्री डिपार्टमेन्टका डिप्टी म्याडम साथै हाम्रा डाक्टर दिवस ज्यूलाई पनि स्वागत गर्न चाहन्छु।
विशेष गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भन्ने म जानकारी गराइरहेको छु। सोही प्रकारले रिनकमा रहेका जति पनि
र विशिष्ट अतिथि प्रहरी विभागको हुनुहुन्न रहेछ, उहाँलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ तर उहाँहरू आउन सक्नु भएन।
पोल्ट्री बिजनेस गर्ने, जति पनि कुखुराको मासु बेच्ने व्यापारीहरूको विशेष उपस्थिति, साथै यस कोअपरेटिभ सोसाइटीका सदस्य, साथै गाउँमा कुखुरा पालनमा लाग्नुभएका सम्पूर्ण कृषकहरूको विशेष रूपले आज यहाँ यस कार्यक्रममा विशेष उपस्थिति रहेको थियो भन्ने जानकारी गराइरहेको छु।
र त्यसरी नै फेरि पनि हाम्रो माझमा विशिष्ट अतिथि महोदय रेरोका जिल्ला पञ्चायत बबिता म्याडमलाई पनि स्वागत गर्दछु।
र केही दिन अगाडि मात्रै रिनक तार्पिनभित्र एउटा यो पोल्ट्री फार्मर्स कोअपरेटिभ सोसाइटी खोलेको छ, जहाँनिर पोल्ट्री बिजनेसलाई अगाडि बढाउनु र किसानहरूलाई नोक्सान नहोस् भन्ने हेतुले किसानहरूले यो कोअपरेटिभ सोसाइटीमा लागेर आफ्नो व्यापार चलायो भने उहाँहरूलाई भरपुर फाइदा हुनेछ भन्ने जानकारी पनि हजुरहरूलाई म यो भिडियो मार्फत गराइरहेको छु।
र विशिष्ट अतिथि हाम्रा 09 जिपियुका प्रेसिडेन्ट निर्मला म्याडमलाई पनि स्वागत गर्दछु। र त्यसरी नै हाम्रा रिनक तार्पिन पोल्ट्री फार्मर्स कोअपरेटिभ सोसाइटीका प्रेसिडेन्ट रबिन प्रधान साथै हाम्रा म्यानेजर निर्मलज्यूलाई पनि स्वागत अग्राउँदछु।
पुग्नुहुन्छ होला, उहाँकोबाट पनि हामी केही अपेक्षा राखेको थियौँ।
धन्यवाद।
र यसै गरी हामीले डेन्जुङ कोअपरेटिभबाट पनि धेरै अपेक्षा राखेका छौँ। उहाँलाई सरलाई पनि यहाँ सर आइपुग्नु भएको छ र उहाँले यस कोअपरेटिभलाई कसरी, पोल्ट्री फार्मर्स कोअपरेटिभलाई कसरी माथिल्लो स्तरमा लानुपर्ने उहाँले सबै जानकारी दिनुहुन्छ भन्ने धेरै आशा राखेको छौँ। र यो आशा हाम्रो ठुलो आशा हो, भरोसा पनि छ। र यो भरोसालाई हामीले सबै हाम्रो प्लानिङका अफसरमाथि पनि हामीले धेरै सुम्पेको छौँ, जहाँसम्म उहाँहरूले हामीलाई दोहोऱ्याएर माथि पुर्याइदिनुहुन्छ होला, अपग्रेड गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै म अलिकति यो अलग्गै यो कोअपरेटिभको लोगोको विषयमा अलिकति म जान चाहन्छु। यो हातले दुई हात समातेको भनेको चाहिँ एक अर्कालाई म तिमीसँग साथमा छु भनेको, तिमी मसँग साथमा छौ, म तिम्रो साथमा छु। हामी हाम्रो सबै कुखुरा पालन गर्ने व्यापारीसँग हामी साथमा छौँ। हाम्रो साथमा हाम्रो एनिमल हस्बेन्ड्री हुनुहुन्छ, हाम्रो साथमा कोअपरेसन डिपार्टमेन्टका हुनुहुन्छ, हाम्रो साथमा ब्याङ्किङ कोअपरेटिभ हुनुहुन्छ। यसै गरी हामीले यसलाई हातमा हात मिलाएर, साथमा साथ लगाएर, काँधमा काँध दिएर हामी अगाडि बढ्नु सक्छौँ होला। र हाम्रो गाउँमा हामी आफै मालिक, हाम्रो ठाउँमा हामी आफै मालिक, हाम्रो सहर बजारमा हाम्रो बिजनेस र यस्तै प्रकारले हो भने हाम्रो ठाउँमा, हाम्रो गाउँमा हाम्रो आफ्नै बिजनेस चलाएर यो एउटा राज्यलाई पनि समृद्ध राज्य, व्यापारी राज्य बनाऊ भन्ने हाम्रो यो एउटा कन्सेप्ट लिएर हजुरहरूलाई आज यहाँ डाकिएको छ, बोलाइएको छ। यसलाई अगाडि नै म यो कुराहरू राख्न चाहन्छु। जिन्दगी सङ्घर्ष बिनाको जिन्दगी के जिन्दगी हो र? र जिन्दगी त हाम्रो दुःखै दुःखमा डुबेको छ। जसलाई यो जिन्दगीभर दुःख गर्दैन भने उसले सुखको सामना कसरी गर्छ?
कारण तपाईँहरू आउनु जरुरी पनि थिएन है। तपाईँहरूको कोअपरेटिभ खोल्नुको निम्ति यहाँ हाम्रो रवि सर र तपाईँको म्यानेजर्स हुनुभएको थियो र तपाईँहरूलाई कोअपरेटिभको बारेमा चाहिँ म तपाईँहरूलाई सानो जति मेरो ज्ञान छ, जति मेरो एक्सपिरियन्स छ, अनुभव तपाईँहरूको अगाडि भन्नु लागिरहेको छु। र विशेष गरी तपाईँहरू पहिला कोअपरेटिभ खोल्नुभन्दा अगाडि, संस्था खोल्नुभन्दा अगाडि तपाईँ सायद इन्डिभिजुअल काम गर्नुभयो, एउटा बिजनेस गर्नुहुँदै थियो होला, एउटा आफ्नो तपाईँ पर्सनल बिजनेस गर्नुहुँदै थियो होला। तर अब तपाईँ कोअपरेटिभ एउटा रेजिस्ट्रेसन भइसकेर तपाईँ संस्थामा आएपछि तपाईँले के गर्नुपर्छ भने तपाईँको सर्टन हाम्रो एउटा नियम र कानुनहरू छ, त्यो आधारले तपाईँहरूको कोअपरेटिभ पनि यो रेजिस्ट्रेसन भएको हो। तर तपाईँहरूले यस कारण तपाईँहरू सबै मेम्बर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यही तपाईँको नियमअनुसार तपाईँले चलाउनु पर्ने कुरा हुन्छ है। अनि तपाईँको एकजना यहाँ हाम्रो सरले भनिहाल्नुभयो, कोअपरेटिभ भन्ने कुरा चाहिँ तपाईँको एकजना दुईजनाले गर्ने कुरा होइन, तपाईँ सबै मिलेर गर्ने कुरा हो है। अनि साँच्चै यो एउटा अनइम्प्लोइमेन्ट हटाउनको लागि एउटा यो तपाईँले राम्रो समाधान निकाल्नु भएको छ है। कोअपरेटिभ तपाईँ सबै मिलेर एउटा पोल्ट्री कोअपरेटिभ एउटा सुरु गर्नुभएको छ, एकदम राम्रो कुरा हो, किनभने यो पोल्ट्री चिकनहरूको धेरै डिमान्ड हुन्छ है। प्रायः प्रायः होटेलहरूतिर कता हेर्दाखेरि प्रायः प्रायः यो चिकनहरूको डिमान्ड छ। र म तपाईँलाई यति भन्न चाहन्छु कि अब यो त तपाईँहरूलाई लाइसेन्स दिएको जस्तो हो, कोअपरेटिभ रेजिस्ट्रेसन गरेको तपाईँलाई लाइसेन्स दिएको जस्तै हो। जब एउटा दोकानले लाइसेन्स दिन्छ, त्यो दोकानको सरसामान कसरी बेच्नुपर्ने, कसरी किन्नुपर्ने, त्यो डाइभर्सिटी गर्ने काम तपाईँको हुन्छ है। तपाईँहरूले जब यो रेजिस्ट्रेसन पाउनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा कोअपरेटिभ भनेर सबै मिलेर गर्नुहुन्छ। भोलिको दिनमा म यसरी गर्छु, म अलगै गर्छु भन्ने कुरा हुँदैन यसमा चाहिँ। अनि विशेष गरी तपाईँले जुन चाहिँ कोअपरेटिभको यो जुन पोल्ट्रीको तपाईँले विशेष गरी तपाईँले ह्याचिङहरू गर्नुहुन्छ, यो जुन तपाईँ मिटहरू प्रड्युस गर्नुहुन्छ, तपाईँहरू प्रायः प्रायः चाहिँ हाम्रो अहिलेसम्म नलेज चाहिँ प्रायः डेन्जोङ कोअपरेटिभ चाहिँ उठाउँछ है। त्यसको बारेमा तपाईँलाई मोर नलेज हाम्रो डेन्जोङको एमसीले दिनुहुन्छ है। र मेरो पट्टिबाट म चाहिँ के भन्न चाहन्छु कि तपाईँले जब अब कोअपरेटिभ रेजिस्ट्रेसन गरिसक्नुभयो, तपाईँ पहिला जस्तो तपाईँ इन्डिभिजुअल तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्न। अब तपाईँ सबै चाहिँ मिलेर सबै एउटा संस्था भएर काम गर्नुपर्छ। भोलिको दिनमा के दुःख आए पनि, के आए पनि तपाईँले एकजुट भएर गर्नुपर्छ। भोलिको दिनमा म अलगै गर्छु, मेरो अलगै हो भनेर तपाईँको यस्तो कुरा चाहिँ तपाईँको अनबन भन्ने कुरा चाहिँ एउटा कोअपरेटिभ रेजिस्ट्रेसन गरेपछि तपाईँको आउनु हुँदैन। यदि तपाईँको बिचमा केही कुराहरू, सल्लाहको कुराहरू छ, तपाईँलाई केही बुझेको छैन भने हामी अलरेडी तयारी छौँ हाम्रो अफिसमा। र हामी अफिसमा तपाईँलाई आएर कति कुरा तपाईँले बुझ्नु भएको छैन, कति कुराको डाउटहरू छ, तपाईँलाई हामी त्यो कुरा पनि क्ल्यारिफाई गरिदिन सक्छौँ। र म तपाईँलाई यो एन्करेज गर्न चाहन्छु कि तपाईँ कोअपरेटिभ रेजिस्टर भएको छ, तपाईँले ठुलो नसोच्नुहोस्। फर्स्ट है, हामी ठुलो कोअपरेटिभ भनेको तपाईँले दुईवटा जिप लिएर खोल्नु भएको हो, तपाईँलाई थाहा छ होला है, तपाईँले रिनोको तापिन खोल्नु भएको। तपाईँले ठुलो नसोच्नुहोस् र बिजनेस गर्दाखेरि सानो स्टार्ट गर्नुहोस्, तपाईँले हेर्नुहोस् मार्केटमा, किन तपाईँलाई थाहा छ यो कोअपरेटिभ वर्ल्ड बाहेक अरू प्राइभेट गर्नु थुप्रै छ। र तपाईँले आफ्नो प्रकारले तपाईँले आउट अफ the box सोचेर कस्तो प्रकारको बिजनेस गर्नुहुन्छ त्यो प्रकारले सोच्नुहोस् र ठुलो नसोच्नुहोस्, फर्स्ट अफ अल सानो गर्दै जानुहोस्, हेर्दै जानुहोस्। किनभने तपाईँको एकदम ठुलो मात्रै थालेर फेल हुनुभन्दा चाहिँ सानो तपाईँ सिक्दै जानुहोस् त्यहाँबाट। अरू डिपार्टमेन्ट जस्तै तपाईँको यहाँ ब्ल्याङ्केट पनि आउनुभएको छ है, एनिमल हस्बेन्ड्रीदेखि लिएर हाम्रो के अरे हाम्रो लेभल आउनुभएको छ। तपाईँले केही कुराको डाउटहरू सोध्दै गर्नुहोस्, तपाईँ सानो थाल्नुहोस्, तपाईँ सक्सेसफुल बनाएर जानुहोस्। अब आज तपाईँले कोअपरेटिभ रेजिस्टर गर्नुभयो 2025मा, 2026सम्म चल्यो, 27मा त हाम्रो माथि केही गर्नु सकेनौँ। हामी एकअर्कासँग यस्तो यो ग्रुपमा उहाँले हाम्रो बुझ्दै बुझ्दैन कुरा, हाम्रो अन्डरस्ट्यान्डिङ भएन भन्ने कुरा चाहिँ तपाईँहरूको आउनु हुँदैन। यो कोअपरेटिभ भनेको तपाईँले एकजुट भएर काम गर्नु भनेर खोल्नु भएको नि त। यो त हामी कसैले तपाईँहरूलाई एउटा के पढाएर गरेको होइन, तपाईँको आफ्नो एकरूप भएर चाहिँ हामी एउटा संस्था गरेर चाहिँ हामी सबै मिलेर कुछ गर्छौँ भनेर खोल्नु भएको हो। त्यही कारण भोलिको दिनमा चाहिँ आज गऱ्यो तपाईँले, भोलिको दिनमा, भोलिको वर्ष गऱ्यो, अर्को वर्ष चाहिँ हामी त्यो मिलेर म्याथमेटिक्स रेजिस्टर गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको नआओस् भनेर म त्यही आशा गर्दछु। तपाईँ जति सक्दो चाहिँ एउटा सोसाइटी भएर ग्रुप भएर काम गर्नुहोस्।
तपाईँहरू सबैलाई एकमुष्टमा सम्बोधन गर्दै म तपाईँहरूलाई अलिकति एनिमल हस्बेन्ड्री रिलेटेड है, यो कोअपरेटिभ रिलेटेड तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। र फर्स्ट अफ अल बधाई छ यसरी रेनोकमा कोअपरेटिभ है, poultry cooperative, specifically poultry cooperative खोलिदिनु भएकोमा है। किनभने यहाँ जरुरी नै थियो, किनभने बाहिरबाट पोल्ट्रीहरू सप्लाई हुँदै थियो र त्यसले गर्दा निकै प्रब्लमहरू चाहिँ भइरहेको थियो है। र तपाईँहरूलाई अलिकति जानकारीको लागि यो अब कोअपरेटिभ भनेको पहिला मिनिङ चाहिँ बुझ्नु पऱ्यो। अब तपाईँहरूलाई थाहै छ होला, कोअपरेटिभ भनेपछि तपाईँहरू एउटा कमन गोलको लागि काम गर्नुहुँदैछ है, ताकि तपाईँहरूले चाहिँ सबैजना एउटा कुखुराहरू पाल्नु भएर है कहीँनिर चाहिँ सप्लाई, रेगुलर सप्लाई चाहिँ होस्। यस्तो होइन कि अहिले तपाईँहरूले है पुरा एनर्जी आएर एनर्जेटिक भएर म गर्छु भनेर चाहिँ गर्नुभयो, बिचमा ब्रेक गरेर चाहिँ त्यसरी चाहिँ हुँदैन। रेगुलर सप्लाई चाहिँ हुनु पऱ्यो। जहाँ तपाईँहरूले सप्लाईको लागि कमिटमेन्ट दिनुभएको छ, यहाँ सप्लाई गर्नुहुन्छ भन्नुभएर तपाईँहरूले त्यो कमिटमेन्ट चाहिँ फुलफिल गर्नु पऱ्यो है। र तपाईँहरू अब कोही हुन्छ, कोही बेला तपाईँको कसैको फार्ममा डिजिज आउटब्रेक भएर त्यहाँ स्टप गर्नुपर्ने हुन्छ, त्यहाँनिर पाल्नु हुँदैन कोही बेला है। त्यस्तो हुँदाखेरि अर्कोले सप्लाई गर्नु हुँदै गर्दा हुन्छ। त्यसरी चाहिँ एउटा तालमेल चाहिँ मिलाउनु पऱ्यो है। र बुचर्सहरूको पनि अलिकति यहाँ रेनोकमा है अलिकति त्यो भइबस्छ, बुचर्स र तपाईँ फार्म गर्नुहुने मान्छेमा अलिकति प्रब्लम हुन्छ। यो अलिकति जानकारी दिइरहेको छु है तपाईँहरूलाई। एज पर डिपार्टमेन्टको नोटिफिकेसन तपाईँको प्राइस रेट कसरी छ भने फार्म गेटबाटै तपाईँहरूले कुखुरा किन्नुहुन्छ भने चाहिँ 150 छ है। 2021को नोटिफिकेसन अन्तर्गत चाहिँ तपाईँहरूको 150 छ फार्म गेटमै लाइभ कुखुरा किन्नुभयो भने चाहिँ हो। त्यहाँदेखि अर्को चाहिँ तपाईँको अब होलसेल रेटमा लाइभ बर्ड, लाइभ कुखुरा है किन्नु हुँदैछ भने 180 छ होलसेल रेटमा चाहिँ। त्यहाँदेखि ड्रेस कुखुराहरू त्यो भुत्लाइसकेको चाहिँ तपाईँको 210 गरेर छ फार्ममै किन्नुभयो भने चाहिँ। र एकखेप दोकानमा आइसक्छ, त्यो सायद तपाईँको नकाटेकै होस्, दोकानमा ल्याइसक्नुभयो भने चाहिँ लाइभ बर्ड चाहिँ दोकानबाट 210 हो, एज पर नोटिफिकेसन भन्दैछु है तपाईँहरूलाई, हुन्छ। र ड्रेस चिकन टाउको बिना र खुट्टा बिना छ भने 230 हो। अन्त अर्को dress chicken without head and legs, खुट्टा र टाउको नभएको 250 हो। खासमा चाहिँ एज पर नोटिफिकेसन है त्यस्तो छ। बट यहाँनिर अलिकति फ्लक्चुएसन पुरा आउँछ, यहाँनिर जग्गा अनुसार हुन्छ। अब हामीले वेस्टको यो अर्डर तपाईँको अल ओभर स्टेटको, हामीले वेस्टकोलाई यो गर्नु भन्न सक्दैन, किनभने अब अलिकति मिल्नै पर्छ। तपाईँको फिड महँगो छ है, कहाँबाट ल्याएको हुन्छ, आरिटारकोलाई म यहाँकै रेट चलाउनु भन्नु सक्दिनँ है। अब कतिवटा त हामीमै अन्डरस्ट्यान्डिङ हुनुपर्छ र त्यो फिडहरूको ट्रान्सपोर्टेसन कस्टहरू मिलाएर तपाईँ बुचर्स र जो फार्म गर्नुहुन्छ तपाईँहरूमा चाहिँ एउटा म्युचुअल एउटा कमन हुन्छ नि, तपाईँहरूलाई नै अग्रिएबल एउटा अमाउन्ट चाहिँ तोक्नु पऱ्यो तपाईँहरूले नै। अब एनिमल हस्बेन्ड्रीको एज पर नोटिफिकेसन जानु पऱ्यो भने चाहिँ यो छ, बट मिलेर गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले एउटा अग्रिएबल अमाउन्ट चाहिँ हेर्नु पऱ्यो हुन्छ, किनभने ट्रान्सपोर्टेसन तपाईँको फिड फ्लक्चुएसन हुन्छ प्राइसमा र त्यसले गर्दा अलिकति याद गर्नुपर्छ। कोही बेला पाल्नेहरूकै पुरा मरेको हुन्छ कुखुराहरू है, के भएको हुन्छ र त्यो कम्पेन्सेट चाहिँ अलिकति कम्पेन्सेसनको लागि मिल्नै पर्छ हो। अन्त अर्को चाहिँ अब कुखुराहरू भन्ने बित्तिकै तपाईँको सास भएको चिज पुरै डेलिकेट हुन्छ कुखुराहरू, तपाईँहरू जो पाल्नुहुन्छ पुरै डेलिकेट हुन्छ र भ्याक्सिनेसन इम्पोर्टेन्ट हो। 90% तपाईँको छ नि भ्याक्सिन यो पोल्ट्रीमा भाइरल डिजिज हुन्छ। तपाईँहरूलाई म जहिले इक्जाम्पल दिने गर्छु कोरोनाको है। कोरोनालाई यता आयो नि, अब कहाँ भएको यहाँ आयो है, दुनियाँको डक्टर साइन्टिस्टले पनि सकेन र तपाईँको भ्याक्सिनेसनै हो सबैभन्दा सल्युसन। माथि आएर भन्नुहुन्छ कतिजनाले कुखुरालाई यो भयो त्यो भयो भनेर भन्नुहुन्छ, हामी दबाई लु लेखिदिन्छ त्यो उयसको लागि। पोल्ट्री पाल्नु हुँदैछ भने तपाईँको एउटा सर्टन विड्रल पिरियड हुन्छ दबाई दिँदाखेरि, हामीले दिनु हुँदैन, हामीले ड्रग एन्ड कस्मेटिक एक्टको पुरा रुल फलो गर्नुपर्ने हुन्छ र त्यसले गर्दा जहाँसुकै दबाई दिनु सक्दैन, किनभने फुड एनिमलसँग डिल गर्दैछ नि त हामी। तपाईँहरूले लु 45 डेजसम्म पाल्नुहुन्छ होला बेसी न बेसी है, 45 डेजसम्म, र बिचमा तपाईँहरूले अक्सिटेट्रासाइक्लिनहरू ओभर the counter drugs भन्छ है, यस्तो दबाईहरू दिनुभयो भने ह्युम्यानमा जान्छ। हामी जहिले ह्युम्यानलाई सोचेरै दबाई लेख्नुपर्छ, गाईलाई होस्, सुँगुरलाई होस्, कुखुरालाई होस्, दबाई अन्डा त अन्डा दुधहरू त सबै तपाईँको मान्छेले त खानुहुन्छ है। अल्टिमेटली त्यो दबाई इन्डाइरेक्टली ह्युम्यानमा नजाओस् भनेर हामीले धेरै कुरा याद गरेर दबाई लेख्नुपर्ने हुन्छ हो। अन्त तपाईँहरूले अन्त यहाँ कतिजनाले यता दोकान जो जसको छ रेनोकमा त्यो अक्सिटेट्रासाइक्लिनहरू जहाँसुकै दिइहाल्नु चाहिँ हुँदैन तपाईँको फर्स्टैमा है, डक्टरलाई नै सोध्नुपर्छ। हामीले कतिवटा drug and cosmetic act अनुसार काम गर्नुपर्ने हुन्छ। अब यहाँ त्यसै लथालिङ्गै पारेर अक्सिटेट्रासाइक्लिनहरू एन्टिबायोटिकहरू हो, त्यो बेच्नु हुँदैछ भने प्रब्लम हुन्छ पछाडि। ह्युम्यानमा जाँदैछ भने ह्युम्यान एन्टिबायोटिक रेजिस्टेन्स भन्ने त्यो उयोहरू हुन्छ, हुन्छ हो। अन्त जहाँसुकै गर्नु हुँदैन। र भ्याक्सिनेसनको एउटा उयो हुन्छ, प्रोटोकल हुन्छ तपाईँहरूको, कुखुरा अन्डा दिने कुखुरालाई कस्तो र मासु खाने कुखुराको कस्तो हुन्छ भनेर त्यो प्रोटोकल हुन्छ। र कतिवटा बिमार चाहिँ हामी दबाई दिएर सक्दैन कुखुरामा चाहिँ, त्यो तपाईँहरूले अलिकति जानकारी लिनुहोस्। र अवेरनेस प्रोग्राम तपाईँहरूलाई कहीँ चाहिएको छ भने हामीलाई बोलाएर, किनभने म्यानेजमेन्टमा बेसी ध्यान दिनुपर्छ दबाईभन्दा बेसी चाहिँ कुखुरामा हो। बायोसेक्युरिटी मेजर्सहरू भन्छ, साफसुग्घर राख्नु, जोसुकै मान्छेलाई पसाउनु हुँदैन त्यहाँनिर है। हो यस्तो फ्याक्टर्सहरू अलिकति याद गर्नुपर्छ। र अवेरनेसको चाहिँ इम्पोर्टेन्स मलाई यहाँ देखेको छु है। र तपाईँहरूलाई चाहिएको छ भने अप्रोच गर्नुहोस्, हामी छुट्टीमा भए पनि आएर क्लासेसहरू दिन्छ।
भिडियो हेर्थ्यौँ हामी। त्योभन्दा अगाडि के कहाँ थियो भन्दा तपाईँ हामी जम्मै जाने ठाउँ हेमनाथ श्रीकृष्ण हल होइन। हामीलाई तपाईँको त्यो पिक्चर चाहिँ तपाईँको 12:30, 2:30, 6 बजी 3 सो चल्थ्यो है। तपाईँ कति भाइहरूलाई त्यो बस्नु भाइहरूलाई थाहा पनि होला। त्यो पिक्चर चाहिँ तपाईँको हामी अब आइटबाट कुदेर आउँथ्यौँ ओह्रालो, तपाईँहरू यहाँ उकालो कुदेर जानुहुन्थ्यो होला। अलिकति पनि ढिलो भयो, कास्टिङ चाहिँ अलिकति गइदियो 5 मिनट पछि कस्तो हो खला त्यो कास्टिङ हेर्नु नपाएर साथीहरूलाई कास्टिङमा के थियो भनेर सोध्थ्यौँ हामी। त्यस्तै त्यो पिक्चर हेर्दा जुन कास्टिङ मिस हुँदा जुन खल्लो हुन्थ्यो नि, त्यस्तै खल्लो चाहिँ मिटिङमा ढिलो पुग्दा हुनु पऱ्यो हामीलाई। त्यो इम्पोर्टेन्स, त्यो तिर्खा चाहिँ तपाईँ हामी जम्मैमा हुनुपर्छ। मलाई चाहिँ त्यो फल्नाले पञ्चायत म्याडमले जिल्ला म्याडम रिसाउँछ भनेर, वार्ड प्रेसिडेन्ट म्याडम रिसाउँछ भनेर, यो कमिटीको उसको रिसाउँछ भनेर आफ्नो 10वटा बित्तो बेकारमा भन्दै आउनुभयो भने चाहिँ that doesn't make any difference. त्यसको बरु नआएकै राम्रो होइन। त्यो भन्न चाहेँ मैले। अनि यहाँ अघि हाम्रो एम्बुलेन्स डक्टर म्याडमले भन्नुहुँदै थियो र हाम्रो के अरे डेप्युटी कर्पोरेसनले पनि भन्नुहुँदै थियो, पहिला कुरो त तपाईँले बुझ्नु पऱ्यो कि कोअपरेटिभ के हो। तपाईँले कोअपरेटिभ भन्नुहुँदैछ, कोअपरेटिभ चाहिँ भनेको चाहिँ के हो, किन कोअपरेटिभ भनियो र किन हामीले चाहिँ कोअपरेटिभ थ्रु जानुपर्ने भन्ने। मेरोमा सायद 2-3 महिना अगाडि यहाँको भाइहरू आउनुभएको थियो, घरमा आउनुभएको थियो, माथि म घरमा आएको आउनुभएको थियो। अनि यही कुखुराको कुरा गर्नुभयो। अनि मैले उहाँलाई सजेस्ट गरेँ, रङ्गोली जानुहोस्, त्यहाँ हाम्रो कोअपरेटिभको अफिसर्सहरू छ, उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ, कोअपरेटिभ खोल्नुहोस्, त्यहाँदेखि पछाडि आउनुहोस् भनेको थिएँ मैले। उहाँले चाहिँ राम्रो कोअपरेटिभ खोल्नुभएको छ है, र आज मलाई बोलाउनु पनि भयो, म आएँ, खुसी लागेर आएँ। र किन कोअपरेटिभ भन्नुहोस् त? कुखुरा त अब त्यसै पालिरहनु भएको थियो, पहिलेदेखि पालेको, खाइरहेको, पाहुनालाई पनि खुवाइरहेको होइन। कोअपरेटिभ भनेको नै तपाईँको एउटा समूह हो, समग्रता भन्छ नि तपाईँको, एक थुकी सुकी हजार थुकी नदी भने जस्तो एउटा समूह भएर गर्नुपर्ने कुनै एउटा थालनीलाई चाहिँ तपाईँको कोअपरेटिभ भन्छ। समूहलाई एउटा गुट भनेको छ। यो माध्यमबाट हामी इन्डिभिजुअलले तपाईँको 2 फड्को हाल्न सक्छौँ भने समूहले हामी 5 फड्को हाल्न सक्छौँ। फड्को भन्ने शब्द म प्रयोग गर्दैछु अघिदेखि, त्यो चाहिँ फड्को भनेको चाहिँ प्रगति भनेको बुझ्नुभयो, जीवनलाई अगाडि लाने एउटा प्रगतिलाई को शब्द भनेको मैले फड्को। र यो कोअपरेटिभ थ्रु तपाईँले धेरै काम गर्नु सक्नुहुन्छ। मैले कोअपरेटिभ त्यति मात्रै भने तपाईँलाई, म त्योभन्दा बेसी भन्दिनँ। तपाईँले पछि म्याडमसँग, हाम्रो डेप्युटी रजिस्ट्रार म्याडमसँग उहाँले राखेको प्रोग्रामहरू जानु, तपाईँलाई अझ विस्तृत रूपमा उहाँहरूले भन्न सक्नुहुन्छ। आज विश्वमा तपाईँको कोअपरेटिभद्वारा नै धेरै प्रगति गरेको छ मानिसहरूले। आज युनाइटेड नेसनले पनि यो यस वर्ष तपाईँले एउटा त्यहाँ देख्नुहुँदैछ लोगो कता हो, उसले बिचमा इन्टरनेसनल इयर अफ कोअपरेटिभ भनेर डिक्लेयर गरेको छ। सहकारिता वर्ष, इन्टरनेसनल अन्तर्राष्ट्रिय सहकारी वर्ष भनेर घोषणा गरेको छ यो 2025लाई, 2025लाई। म त्यति इम्पोर्टेन्स दिएको छ यो तपाईँको कोअपरेटिभ सेक्टरलाई भने तपाईँले बुझिहाल्नुहुन्छ। त्यति मात्रै भनिराखेर अब तपाईँ डेन्जोङमा प्रवेश गरौँ। तपाईँलाई थाहा छ, म पहिला पहिला पनि डेन्जोङ कोअपरेटिभमा थिएँ, 5 वर्ष जति थिएँ म डेन्जोङ कोअपरेटिभमा। त्यहाँबाट सरकारले मलाई प्रमोसन दियो, अर्को डिपार्टमेन्ट लग्यो, म हेल्थ डिपार्टमेन्टमा थिएँ, फेरि 4 वर्ष हेल्थ डिपार्टमेन्टमा थिएँ। फेरि सरकारले के सोच्नुभयो, फेरि डेन्जोङमै ल्याउनु मलाई, र म हाल 5-6 महिना अगाडि डेन्जोङ कोअपरेटिभमा एज एमपी छु। यहाँनिर हाम्रो तपाईँहरूको आजको मुख्य अतिथि देवेन्द्र प्रधानज्यू हुनुहुन्छ। उहाँलाई कुखुरा सम्बन्धी उहाँ ओके हाम्रो डक्टर प्रेरणाले जुन प्रकारले यहाँ सम्बोधन गर्नुभयो नि, त्योभन्दा बेसी कुखुराको चाहिँ उहाँ डक्टर हो भन्दा हुन्छ। ओके भन्नुहुँदैछ मलाई 27 वर्ष कुखुरा पालेको हुन्छ।
अनुभव भएको मान्छे चाहिँ किताबी नलेजभन्दा अझ बेसी भएको हुन्छ है। र उहाँले पनि तपाईँलाई भन्नुहुन्छ होला। अनि उहाँहरू त्यति बेला मलाई कुखुरा दिनुहुन्थ्यो। अनि म उहाँपट्टि नै फर्केर बोल्दैछु। म डेन्जोङमा छोडेर जाँदा चाहिँ करिबन 10 करोड जति चाहिँ पैसा चाहिँ कुखुरा मात्रै चाहिँ हामी गाउँमा जाँदै थियौँ, गाउँबाट किन्थ्यौँ हामी कुखुरा 10 करोड जति सालको भन्दैछु म तपाईँलाई। अनि त्यो गाउँ चाहिँ कहाँ थियो भन्दा प्रायः तपाईँको मल्ली डाँडा नकुली थियो, दर्चुङहरू थियो, सिङताम थियो, अनि फाटाफुटु जोरथाङहरू थियो। अनि 10 करोड भनेपछि सानो हो, एउटा डेन्जोङ सानो एउटा सोसाइटीले, एउटा कोअपरेटिभले त्यति मार्केटिङ इन्स्योर गरिदिएको थियो। तर जब म फर्केर डेन्जोङमा गएँ फेरि अहिले हाल अहिले 90% कुखुरा चाहिँ सिलगढीबाट आउँदो रहेछ अनि 10% चाहिँ गाउँबाट आउँदो रहेछ। त्यो चाहिँ म छक्कै लाग्यो के हो भनेर। अनि म फेरि मेरो गाउँ त्यही मल्ली डाँडा पुगेँ, वरपोतिर गएँ, किन तपाईँ कुखुरा नपालेको के छ कसो छ भनेर बुझेँ म। अनि फेरि म रिभाइभ गर्ने चक्करमा छु। अब तपाईँहरूले एउटा कुरा हेर्नुहोस्, अघि उहाँ म्याडमहरूले भन्नुभयो कोअपरेटिभ के हो भनेर, कुखुरा पाल्ने भयो तपाईँ है, कुखुरा पाल्ने डिसिजन लिनुभयो, तपाईँ एउटा व्यवसायमा लाग्ने सोच्नुभयो। तपाईँले व्यवसायमा लाग्नु भनेपछि, यो बिजनेसमा यसमा लाग्नु भनेपछि तपाईँले एउटा कुरा याद गर्नुपर्ने हो, तपाईँको मार्केट, तपाईँको बजार कहाँ हो? ऊ यहाँ ऊ भयो, तपाईँको नाम के हो? हजुर, अब्दुल गफार। के काम बिजनेस गर्नुहुन्छ तपाईँले? हो, अब्दुल गफार हामी यहाँ बसिरहनु भएको छ। उहाँले जम्मै हाम्रो टाउकोलाई चाहिँ उहाँले मार्केट गरिरहनु भएको छ। उहाँको मार्केट हो त्यो, हामी उहाँको मार्केट भन्छौँ। उहाँलाई थाहा छ यसले पनि कुखुरा मेरोबाट आउँछ, म कहीँबाट यिनीहरूबाट मार्केटिङ गर्छु भनेर। त्यस्तै हामीले पनि हाम्रो मार्केट तय गर्नुपर्छ। तपाईँले कोअपरेटिभ बोल्नु हुँदैछ, ओके, डेन्जोङ तपाईँको मार्केट भयो, भरपर्दो मार्केट भयो, त्यहाँबाट अर्को मार्केट के छ? जस्तै डेन्जोङ तपाईँलाई थाहा छ, के अरे देव सरले पनि भन्नुहुन्छ, डेन्जोङमा चाहिँ एउटा के हुन्छ भन्दा चाहिँ आर्मीले चाहिँ 2 केजीभन्दा बेसी कुखुरा खाँदैन। यो अचम्म छ। तपाईँ हामीलाई त जति छिप्पी गयो नौ, हामीले भन्छ नि नौसिँगे भाले भन्छ नि, के अरे जुरो भन्ने चाहिँ के भन्छ, शिर, स्योर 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 भन्छ। तर नेपाली शब्दले स्योर भन्छ मैले भेटेको नै शब्दकोशमा, तर हामी भन्ने चाहिँ चलनमा चाहिँ स्योर भन्छौँ, त्यो नौसिँगे भन्छौँ है, नौसिँगे काटेको नै भन्छौँ। आर्मीले त तपाईँ सिङ त होइन, तपाईँ दुई केजीदेखिको चाहिँ खाँदैन। सायद अघि डक्टरको कुरा चाहिँ मिल्छ जस्तो लाग्दैछ। जति ठुलो भयो त्यसलाई इन्जेक्ट गर्नु पऱ्यो, त्यसलाई बचाउनु पऱ्यो, के के गर्नु पऱ्यो, र त्यसले गर्दा चाहिँ त्यो ठिक होइन होला आर्मीलाई। आर्मीलाई थाहा छ उनीहरूले 2 केजीभन्दा कुखुरा उनीहरूले लिँदैन, अनि 2 केजी हुँदै तपाईँले बेचिहाल्नुपर्ने हुन्छ। डेन्जोङले उठाउँछ, उठाइदिन्छौँ हामी। तर सपोज डेन्जोङले चाहिँ मल्लीबाट पनि दिनुपर्ने भयो, अर्को ठाउँ पनि दिनुपर्ने भयो, त्यो बेला तपाईँको टर्न आइहाल्यो, त्यति बेला तपाईँले अर्को मार्केट रेडी राख्नु पऱ्यो। बजारमा अहिले त त्यति विभिन्न मार्केट छ, यस्तो टुरिज्म टुरिस्ट चाहिँ यहीँ आरिटारमा हेर्नुहोस् तपाईँको कति टुरिस्ट आउँछ होला भन्नुहोस् त, जति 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 मार्केट छ हाम्रो। अरू त छोडिदिनुहोस्, हाम्रो गाउँमै मान्छे कुखुरा पाल्नु छोड्यो, बस्ती कुखुरै पाल्दैन। अझै एकजना पाहुना आयो, ज्वाइँ आए पनि अर्का घरमा पोल्ट्री किन्नु पुग्छ, आफ्नो ज्वाइँको लागि पनि पोल्ट्री किन्नु पुग्छ, पाल्दैन मान्छेले बस्तीमा बसेर पनि। त्यो पनि तपाईँको मार्केटै हो, त्यो अल्छी मान्छेको लागि तपाईँको मार्केट नै हो। त्यो तपाईँले मार्केट डिफाइन गर्नुहोस् पहिला। हामी यति यति प्रोडक्सन गर्छौँ, हामी यति डेन्जोङसम्म दिन्छौँ, डेन्जोङमा गएर मिस भयो भने हामी यति फल्ना फल्ना ठाउँ हामी बनाइदिन्छौँ भनेर तपाईँहरूले मार्केटलाई तपाईँले एउटा आइडेन्टिफाई गर्नुहोस्, बात मार्नुहोस्, बुझ्नुभयो? त्यहाँबाट तपाईँले सस्टेन गर्नु सक्नुहुन्छ बिजनेसलाई। अनि कसरी अल्छी चाहिँ तपाईँको नमर्ने, अघि डक्टर म्याडमले भन्छ, डक्टर तपाईँको हाम्रो छोरी हो, तपाईँले चिन्नुहुन्छ प्रायःले। अनि उहाँ पनि तपाईँलाई हेल्प गर्नुभयो भने तपाईँको खुसी हुन्छ, मैले मेरो गाउँलेहरूलाई, मेरो काकाहरूलाई, दाजुहरूलाई, भाउजूलाई हेल्प गर्नु पाएँ भने पनि खुसी हुन्छ होइन? कसरी तपाईँको त्यो सिक्स नमर्ने, कसरीपट्टि बचाउने, त्योपट्टि चाहिँ लाग्नु। अर्को चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ हाम्रो मान्छे अलिक बदमास पनि हुन्छ।
कुखुरा अलिकति चाहिँ खेरखार हुन थालेपछि त्यो बेचन आउँछ नि तपाईँको, हामी त खै बस्तीमा बस्ने मान्छे, त्यति बेला चाहिँ मिलिट्रीलाई दिनुपर्छ भनेर अन्त ड्यान्जोङलाई बोलाइदिन्छ हो। अन्त आधी छोरो बाटोमा मर्छ, ड्यान्जोङलाई पनि लस भयो, अनि हामीलाई के अरे तपाईँलाई पनि लस भयो। त्यसो चाहिँ गर्नु भएन, अलिकति अगाडि पनि थाहा पाएर के गर्नुपर्छ तपाईँले गर्नु पऱ्यो। अनि एउटा कुरा चाहिँ याद राख्नुहोस्, ड्यान्जोङले चाहिँ उठाउँदाखेरि चाहिँ बल्कमा उठाउँछ, कमसेकम पनि 600-700 केजी उठाइदिन्छ एकैचोटि। तपाईँले रिनक के अरे रिनक बजारमा लगेर चाहिँ 100 केजी बेच्नु चाहिँ कि तपाईँलाई टाइम लाग्छ होला है, अघि मैले भने मार्केटको आइडेन्टिफाई गर्नु। तर ड्यान्जोङले चाहिँ 700-800 केजी उठाइदिन्छ, 1000 पनि उठाइदिन्छ। तर त्यति चाहिँ हो, ड्यान्जोङमा चाहिँ अलिकति रेट चाहिँ कम्ती छ। तपाईँले अघि हाम्रो डक्टरले भन्दै थियो फार्म गेटबाट 104, 100, 150 150 छ भन्दै थियो, त्यो उहाँहरूले नोटिफाई गरेको छ उहाँ डिपार्टमेन्टले। तर ड्यान्जोङमा तपाईँले कम्ती पाउनुहुन्छ, 130 पाउनुहुन्छ। किन भन्दा हामीले जुन रेट पाएको छ आरबीबाट, त्यो रेटबाट हामीले ट्रान्सपोर्टेसन पनि मिलाउनु पर्ने हुन्छ। तपाईँको गाडी हाम्रो गाडी यहीँ ल्याउँछ, यहीँ पठाइदिन्छ हामी। यहीँबाट तपाईँको उठाउँदै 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 कहाँ कहाँ पाल्यो, यहाँ घरबाट माग्नु 100 पालेको छ अरे, को पाल्छ 100 पालेको छ, त्यही तपाईँकै कोअपरेटिभ मेम्बर है, को पल्लो घरमा फेरि 200 पालेको छ अरे, त्यहाँबाट ल्यायो, सबै त्यही कोअपरेटिभ हो, हालेर तौलिँदै हालेर चाहिँ लान्छ। अनि एकैचोटि त्यही गाडीमा त्यसमा त कोही बेला बाटोमा मर्छ पनि, बुझ्नुभयो। माथि पुग्दा त कोही बेला 40वटा मरिदिन्छ, 50वटा मरिदिन्छ कोही बेला डाँडाबाट, कोही बेला के हुन्छ। अनि अर्को कुरो तपाईँले यहाँबाट तौलेर चाहिँ 2 केजी भनेर तौलिदिनुहुन्छ, माथि पुग्दा तपाईँको के अरे 1.5 केजी हुन्छ, कति घट्छ। त्यसले गर्दा चाहिँ अलिकति चाहिँ तपाईँको हामीले रेट कम्ती राखेको हुन्छ। तर के हुन्छ भन्दा चाहिँ तपाईँको ड्यान्जोङमा चाहिँ के हुन्छ भने त्यो बल्कमा उठाउने भएकोले गर्दा चाहिँ तपाईँलाई फाइदै हुन्छ, अल्टिमेटली फाइदै हुन्छ। अनि सबले तपाईँको ड्यान्जोङ भनेको हाम्रो नेपालमा सरलाई थाहा छ, ड्यान्जोङ भनेपछि सबले खालि ड्यान्जोङलाई उठाइदियो, खालि ड्यान्जोङलाई उठाइदियो भनेर बुझ्नुभयो। किनभने एकैचोटि उठाइदिन्छ, अर्को फेरि ल्याएर स्टार्ट गर्दा भइहाल्यो। अन्त ड्यान्जोङमा दिनु फाइदा हुन्छ। तर तपाईँले चाहिँ अब अलिकति बेसी रेट हेर्छु भन्नु थाल्यो भने चाहिँ तपाईँको होला, तपाईँले बेसी पाउला, तर तपाईँलाई त्यो एउटा मार्केट चाहिँ एकदम लिमिटेड हुन्छ, त्यो छ, बुझ्नुभयो।
बोलाउनु भयो, निम्ताउनु भयो। मैले धेरै कुरा सुन्दाखेरि मैले धेरै कुरा बुझेँ र बुझ्दाखेरि चाहिँ के हुन्छ, म पनि तपाईँहरूलाई सजिलैसँग सहजसँग एउटा हेल्प गर्नु सक्छु। किनभनेदेखि हामीले फाइनेन्सियली नसके पनि तपाईँहरूलाई डिपार्टमेन्ट कुद्दाखेरि कसरी हुन्छ, आजको कुराले चाहिँ के हुन्छ, डिपार्टमेन्टले टक्क पक्रिन सकिँदो रहेछ है। डेन्जोङबाट आउनु भएको छ सर, एनिमल हस्बेन्ड्रीबाट। हामी पोल्ट्री पाल्दैछौँ, हामी एग्रिकल्चर अफिस कुदेर हुँदैन नि त, हर्टिकल्चर अफिस कुदेर हुँदैन नि त, हो कि होइन भन्नुहोस् त। हामी पोल्ट्री फार्मको लागि, हामी पोल्ट्रीको लागि है एउटा बिजनेस सुरु गर्दैछौँ भने हामी एजुकेसन डिपार्टमेन्ट गएर भएन नि त। तर आज मैले यहाँ आउँदा चाहिँ के बुझेँ, टकटक सरहरू हुनुहुँदो रहेछ, तपाईँहरूलाई केही पनि असुविधा भएर यदि मसँग कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूसँग मैले पनि बुझेर है, तपाईँले डाइरेक्टली बात गर्नु सक्नु भएन भने पनि के रहेछ, कसो रहेछ, यसको बेनिफिट के छ, यो नोक्सानमा जाँदैछ भने के गर्नुपर्ने भन्ने कुराहरूलाई सजिलैसँग सम्पर्कमा ल्याउन सकिने रहेछ। यो चाहिँ मैले अनुभव गरेँ है। र म धेरै लामो कुरा बढाउन चाहदिनँ, अघि हाम्रो विधान दाजुले भनिहाल्नुभयो, तपाईँहरूले हामीसँग धेरै एक्सपेक्टेसन राख्नुहुन्छ हो है। हामी आज यो जग्गामा छौँ, त्यो पोस्टमा छौँ र म पनि चाहन्छु समय छँदै केही कुरा गरौँ।
है। यो चाहिँ एकदम राम्रो कुरा हो, एकदम प्रोग्रेसिभ कुरा हो। उहाँहरूको जुन चाहिँ एउटा छ मोटिभ छ, उहाँहरूको जुन चाहिँ एउटा गोल छ, त्यो चाहिँ सानो एउटा फार्म मात्रै खोल्ने छैन रहेछ। उहाँहरूले चाहिँ डल्लै एउटा यो बेल्टलाई नै एकदम राम्रो गर्ने, एउटा प्रोग्रेसिभ बेल्ट बनाउने है। जस्तै एउटा हाम्रो सरले भन्नुभएको जस्तो मल्ली एउटा कस्तो प्रोग्रेसिभ बेल्ट छ, त्यहाँनिर धेरै राम्रो हुन्छ फार्मिङहरू। त्यस्तै उहाँहरूको एउटा उद्देश्य रहेछ कि अब यो रिनक तादोङ बेल्टलाई पनि एकदम राम्रो गर्ने अनि त्यो एउटा प्रोग्रेसिभ बेल्ट बनाउने चाहिँ त्यो छ है। अन्त हामी हाम्रोपट्टिबाट एकदम सपोर्टिभ छौँ। जति रिलेटेड अब त्यो एक्टिभिटिजहरू छ, हाम्रो म्याडम डेप्युटी डाइरेक्टर म्याडमले भनिहाल्नुभयो, तपाईँहरूलाई हाम्रोपट्टिबाट ट्रिटमेन्टहरूमा है त्यो सबै हामी हेल्प गर्छौँ। अनि एउटा उहाँहरूको प्रब्लम चाहिँ एउटा मार्केटिङमा पनि उहाँहरूले प्रब्लम छ भन्नुहुँदै थियो। उहाँहरूको जुन चाहिँ एउटा गोल रहेछ कि उहाँहरूले एउटा मेन डिस्ट्रिब्युटर टाइपको चाहिँ राख्नु भएको रहेछ। त्यसले चाहिँ उहाँले चाहिँ सबै जग्गाबाट कुखुरा चाहिँ उहाँले उठाइदिनु हुने, अन्त एउटा प्राइस पनि उहाँले फिक्स गर्नुभएको रहेछ, फार्मरकोबाट कति रुपियाँमा उठाउनु हुने र उहाँले चाहिँ एकजना जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँले चाहिँ कति रुपियाँमा चाहिँ त्यो मार्केटिङ गरिदिनु हुने। अन्त उहाँहरूको एउटा सल्लाह पनि छ कि जसले चाहिँ मार्केटिङ जस्तो हाम्रो यो मासु दोकानहरू छ, उहाँहरूले चाहिँ यता हाम्रो कोअपरेटिभ सोसाइटीसँग मिलेर चाहिँ कुखुरा उठाउँदाखेरि चाहिँ त्यो जसले चाहिँ सप्लाई दिनुहुँदैछ उहाँकोबाट उठाइदिँदाखेरि चाहिँ मार्केट चाहिँ स्ट्याग्नेट हुँदैन भनेर। किनभने अब यो जुन चाहिँ मासु दोकानबाट चाहिँ डाइरेक्ट फार्मर्सकोबाट उठाइदिनु भयो भने चाहिँ जसले चाहिँ सप्लाई दिँदैछ उहाँकोबाट सप्लाई नजाँदाखेरि चाहिँ कुखुरा अड्किन्छ भन्ने चाहिँ उहाँहरूको एउटा विषय पनि छ। अब यो पनि एकदम उहाँहरूको सजेसन अनुसार है, कुखुरा नअड्किने, कसै कुनै पनि फार्ममा कहीँ पनि कुखुरा नअड्किने एउटा उहाँहरूले प्लान गर्नुभएको रहेछ। त्यसमा चाहिँ जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूले राख्नु भएको राजकुमार दाजु हुनुहुँदो रहेछ, उहाँकोबाटै कुखुरा उठाइदिनु भयो भने चाहिँ जतिजना बजारमा जतिजनाको मासु दोकान छ, ताप्तीमा भयो, रिनकमा भयो, त्यसो गर्दा चाहिँ डिस्ट्रिब्युटरले सबैकोबाट कुखुरा उठाइदिनुहुन्छ। अन्त तपाईँले डाइरेक्ट उहाँबाट उठाउँदाखेरि चाहिँ कसैको पनि कुखुरा अड्केन। उहाँहरूले त्यही प्लान गरेर सोसाइटीले त्यस्तै पाराले प्लान गर्दै गर्दै नै उठाउनु हुँदैछ है। त्यो एउटा कुरा भयो। अनि उहाँहरूको एउटा अझै एउटा सजेसन के थियो भने उहाँहरूले चाहिँ चल्लाहरू पनि कोअपरेटिभकै थ्रु नै सप्लाई गर्नुहुने, अन्त जति सक्दो भयो भने भोलिको दिनमा है फार्मर्सहरू जतिजना हुनुहुन्छ, जतिजना कोअपरेटिभमा जोडिनु भएको छ उहाँहरूलाई अलिक सस्तो दाममा पाउनु भयो भने उहाँहरूले चारो पनि गर्ने एउटा राख्नु भएको छ, भिजन छ है। अब अगाडि भनिहाल्नु भयो, कोअपरेटिभ भनेको सबैजना मिलेर गर्ने कुरा हो। सबैजना जबसम्म एकजुट हुँदैन तबसम्म हुँदैन पनि। अनि सबैजना मिलेर गऱ्यो भने एउटा राम्रो सोसाइटी पनि फर्म हुन्छ, सबैजनालाई राम्रो पनि हुन्छ। अनि हाम्रो यता एमडी सरले पनि सपोर्ट गरिरहनु भएको छ। बेन्जोमा सप्लाई दिनु पाउनु भयो तपाईँहरूको कहिले स्ट्याग्नेन्टै हुँदैन, कहिले पनि कुखुरै बसेन नि फार्ममा।
तपाईँहरूले लागेर तपाईँहरूले एकदमै राम्रोसँग है यो कोअपरेटिभ सोसाइटी खोल्नु भएको छ, तपाईँहरूलाई म एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि है एउटा सोसाइटी खोल्नु भएको छ है, म चाहिँ के भन्न चाहन्छु भने जति पनि रिनक तार्पिनमा जति पनि दोकानहरू छ है, तपाईँहरूले जति पनि ग्रुप खोल्नु भएको छ त्यसबाट तपाईँहरूले सप्लाई दिनुभयो भने एकदमै राम्रो हुनेछ। किनभने हाम्रो त बारी है नजिकमै छ चेकपोस्टहरू, कुनै पनि जति पनि अब पोल्ट्रीहरू चाहिँ है चेकपोस्टदेखि बाहिरबाट चाहिँ ल्याउनु नपरोस् है। जति पनि रिनक तार्पिनमा बिजनेस गर्नुहुन्छ रिनक तार्पिनकोले नै दियो भने चाहिँ एकदमै राम्रो हुने थियो है। तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र तपाईँहरूले है बाहिरबाट ल्याउँदाखेरि कुखुराहरू तपाईँहरूले पनि याद गरिदिनुहोस् है। तपाईँहरूले एउटा सोसाइटी खोल्नु भएको छ, तपाईँहरू सबैजना लागि पर्नुहोस् है। कहाँबाट चाहिँ कुखुरा ल्याउँदैछ, जति पनि रिनक तार्पिनमा बिजनेस गर्नेहरूले चाहिँ रिनक तार्पिनकै कुखुराहरू चलायो भने एकदमै राम्रो हुने थियो।
तर अहिले कुखुराको भन्नुपर्दाखेरि चाहिँ खसी जस्तो छ, मेरोमा चाहिँ खसी छ भन्दा पनि हुन्छ होला, किनभने 5 केजीदेखि एभरेजमा छ कुखुरा वेट। त्यो कुखुरा जाम भयो हेर्नुहोस् है, अहिले टुरिस्ट पनि छैन। अनि हाम्रो होलसेल डिलर हाम्रो एकजना हाम्रो साथी राखेको छौँ तारपिनकै राजकुमार भाइ, उहाँले उठाउनु पर्ने। अनि हाम्रो सबै कोअपरेटिभ डिलर त हाम्रो यहाँ जति हाम्रो सोसाइटी हामी खोलेको छौँ उहाँ हाम्रो 18-19 घर छौँ। अनि कुखुरा सबमा जाम परेको छ। कसैले एउटा कुखुरा मरिदिँदा कसैको मर्दाखेरि अहिलेको अब हेर्नुहोस् चारो महँगाइ कति छ। अब अहिले सर्कुलर भन्नुहुँदैछ सरले कि 2001 को 2 को है 21 को 2021-22 को 200 150 55 रेट है। त्यस्तो हुँदाखेरि चाहिँ हामीले के छ भन्दा चारोको दाम त त्यति बेलाको र अहिलेको मार्केट बढेर 5 वर्ष अगाडिको त अहिले कहाँ पुग्यो चारोको दाम। अब अहिले सम्राट फिट हामी खुवाउँछौँ, 2750 बोराको पर्दैछ 50 केजीको। यो हामीले पहिला सर हाम्रो वीरेन्द्र सर हाम्रो आर्मीको जुन सभापति हुनुहुन्छ उहाँको टाइमदेखि मैले 2009देखि कुखुरा पालेको। हामीले दुई चारपल्ट कोअपरेटिभलाई पनि दियौँ त्यो बेला, 2 केजी कुखुरा दियौँ। त्यति बेला चाहिँ हामीले कति यस्तै 1050 1100 परेको थियो होला चारोको दाम। त्यति बेला 2 केजी कुखुरा उठाउँथ्यो कोअपरेटिभले, ठिकै हो। अब अहिले 2750 बोरा चारो पर्दैछ। अनि यो चाहिँ के भने एउटा उखान छ नि, अचानकको खुकुरीको कति गहिरा हानेको छ खुकुरीलाई त थाहा हुँदैन, अचानकलाई मात्रै थाहा हुन्छ। चोट चाहिँ अचानकमा गहिराइ परेको हुन्छ नि, अचानकलाई मात्रै थाहा हुन्छ खुकुरीको चोट है। अब हामीले पालेको छौँ, हामीलाई थाहा छ अहिले जाम भएको छ। अनि जति व्यापारी वर्ग हुनुहुन्छ कुखुरा तपाईँहरूले मासु बेच्नुहुन्छ उहाँहरू तपाईँहरूले चाहिँ कृपया मेरो एउटा सूचना के भने जति हाम्रो तारपिन राजकुमारकोबाट चाहिँ तपाईँहरूले उठाइदिनुहोस् कुखुरा दया गरेर है। जति चाहिँ हुनुहुन्छ जस्तै कागे छुबाबाट कहीँबाट बेङ्गलबाट कबकबाट आउँदैछ भने तपाईँहरूले त्यसलाई चाहिँ रोकिदिनुहोस्, नलिदिनुहोस्। यो हाम्रो एउटा सोसाइटीभित्र हामीले एउटा कुनैमा पनि काम गर्नु पर्दाखेरि हाम्रो एउटा सिस्टम हुन्छ, एउटा डिसिप्लिनमा हुन्छ, एउटा कानुनमा चल्नुपर्छ। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ एउटा दोकानेलाई हामीले है रिक्वेस्ट हाम्रोबाट पनि, अनि हामी डाइरेक्ट म फार्मको मेरो फार्म छ म दिन्छु भन्दिनँ, किनभने हाम्रोमा एउटा एग्रिमेन्ट हुन्छ, उहाँलाई दिन्छौँ भनेपछि हामीले उहाँलाई दिन्छौँ, उहाँबाट तपाईँ उठाइदिनुहोस्। त्यसो गर्दा तपाईँहरूलाई त्यो सुविस्ता हुन्छ, तपाईँहरूलाई पनि अनि हाम्रो पनि कुखुरा चल्छ होला जस्तो लाग्छ। र कुखुरा पाल्ने मान्छेले हामीलाई 100 200 कुखुरा हाल्दा पाल्दाखेरि साह्रो पर्छ, 700 800 कुखुरा पाल्दा पनि त्यही टाइम हो, हामीलाई समय त्यही हो भनेर हामीले धेरै पाल्छौँ। अब धेरै हाम्रो कतिजना साथीहरूको 200 300 छ, कसैको 500 छ, कसैको 800 छ कुखुरा। अब मेरोमा अहिले मेरोमा 4 केजीको एभरेज।
भन्ने चाहिँ कन्भिन्सलाई आज हामीले कन्भिन्स गराउँदा गराउँदै हाम्रो 3 वर्ष बित्यो र यसपालि हामी फेरि एउटा सल्लाह गरेर हामी यसको निरन्तर हामी यस पछाडि लागि पऱ्यौँ र योपालि हाम्रो एकदमै सक्सेस भयो। हाम्रो सोसाइटी पनि रेजिस्ट्रेसन भयो र हाम्रो कोअपरेटिभको डिपी म्याडमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सम्पूर्ण कोअपरेटिभको सदस्यगण है, हामी मेम्बर्सहरू भएर उहाँहरूले धेरै नै हामीलाई सपोर्ट गर्नुभयो यो सोसाइटी खोल्नुको लागि र कसरी खोल्नुपर्ने उहाँहरूले पनि भन्नुभयो। हामी एमडी सरकोमा पनि गएको थियौँ, कि सरले पनि हामीलाई धेरै नै एउटा सजेसन गर्नुभयो, सोसाइटी तिमीहरूले खोल्दा के गर्नुपर्ने, कसो गर्नुपर्ने है, त्यसको लागि हामी सरलाई पनि धन्यवाद दिन्छौँ। र म के भन्न चाहन्छु भने हामीले कोअपरेटिभ खोल्नुको मेन उद्देश्य के थियो भने हाम्रोमा धेरै मार्केटिङको प्रब्लमहरू भएको थियो। ताकि मार्केटिङ कस्तो प्रब्लम भयो भन्दा हामीले कुखुरा पाल्दै थियौँ तर मार्केटमा एकदम हाम्रो कुखुराहरू बाहिरको कुखुराहरूले हामीलाई जाम गराइदियो। एक त आउटसाइड कुखुराहरूले एकदमै प्रब्लम भयो, ताकि हाम्रोमा 45 डेज जब क्रस गर्यो हामीले मार्केट पाएन भने हामीलाई प्रब्लम हुन्छ। तर जुन कुखुराहरूले सर हामीलाई मल्लीको कुखुराहरू छिर्न थालेको थियो, आउटसाइड तल चेकपोस्टबाट धेरै कुखुराहरू सर छिरेको हामीले चाल पायौँ। यता लिङ्से चेकपोस्टबाट अनि ब्रिटिसको बाटोबाट पनि धेरै कुखुराहरू छिर्यो, ताकि हाम्रो जो जति पनि दोकानीहरू छ रिनक बजारदेखि लिएर है रोडथाङ अनि हाम्रो सर्कलमा अस्ति हामीले एउटा सर्वे गरेको थियौँ। हामीलाई इन्डिभिजुअल हामीले लेटर पठाएको थियौँ जति पनि दोकानहरू थियो र हामीलाई बिडिओ सरले भन्नुभएको थियो प्रत्येक दोकानको लाइसेन्स नम्बरसँग उहाँहरूलाई रिसिभिङ गर्नु भनेर हामीलाई भन्नुभएको थियो। हामीले इन्डिभिजुअल उहाँहरूलाई दोकानै दोकान गएर जो जसको लाइसेन्स छ उहाँको लाइसेन्स नम्बरसँग हामीले सबै रिसिभ गरेर हामीले लेटर दिएको छौँ र हाम्रोमा रेकर्ड पनि छ है, डिपार्टमेन्टलाई हामी गयौँ र हामीले भनेको थियौँ कि अब उसो चाहिँ तपाईँहरूले हामीले एउटा डिलर्स बनाएका छौँ, जुन डिलर्स हुन्छ हाम्रो राजकुमार दाजु र हाम्रो रिनक मार्केटिङ जिपियूको पोल्ट्री फार्मर्स क्लबले जुन चाहिँ सोसाइटी खोलेको छ, ताकि हाम्रो प्रडक्ट चाहिँ हाम्रो एउटा डिलर्सकोमा जाओस् र अरू जति पनि दोकानेहरू छ उनीहरू गाउँ बस्तीमा जानु नपरोस्। एउटा डिलर्स हुन्छ जुन डिलर्सले चाहिँ त्यो कुखुरालाई हाम्रो कलेक्सन सेन्टर प्लस आउटलेट पनि खोलेको छ डिस्ट्रिब्युसन। त्यसमा हामीले एउटा प्राइस राखेको छौँ, जुन प्राइस हो हामीले अघि म्याडमले भन्नुहुँदै थियो 2021को रेकर्डले बताउनु हुँदै थियो है। आजको हामीलाई धेरै अब कतिवटा के छ भने प्रब्लमहरू आएको छ, अहिले धेरै नै हाम्रोमा रेटहरू बढिरहेको छ र कुखुराहरू बेसी भएकोले गर्दा हामीलाई निकै नै साह्रो पर्दैछ, किनभने फिडको रेट एकदमै हाई भयो अनि चल्लाको रेट एकदम फ्लक्चुएट भइसक्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो, कति बेला घट्छ है। र हामीले एउटा प्लान गरेको थियौँ, हामी एउटा सल्लाह पनि गऱ्यौँ र सर हामीले एउटा एग्रिमेन्ट पनि गरेको छौँ डिलर्स र हामी एउटा कोअपरेटिभ सोसाइटीको हामी मेम्बर्सहरू भएर। र कस्तो गरेको छौँ भने हाम्रो प्रडक्ट चाहिँ डाइरेक्ट हाम्रो सोसाइटीको जुन चाहिँ एउटा डिलर्स बनाएको छौँ जो राजकुमार दाजु हुनुहुन्छ है, पहिला उहाँले मल्लीको कुखुरा ल्याएर उहाँले दिनुहुँदै थियो, दिनमा कोही बेला 2 गाडी 1 गाडी यसरी ल्याएर सप्लाई दिनुहुँदै थियो। र यदि उहाँले 2 गाडीसम्म बिक्री गराउनु सक्नु उहाँको क्यापेबल छ भने चाहिँ हामी त्यो चाहिँ बाहिरको बन्द गरेर यदि 2 गाडी चाहिँ हामीले दिनमा बिक्री गराउनु चाहिँ हाम्रै प्रडक्टहरू निकालौँ न, किन बाहिरको फार्मर्सलाई यहाँ हामीले अगाडि बढाउने? हाम्रो फार्मर्सले 50 पाल्दैछन्, उहाँले 100 पालोस् 150 पालोस् होइन, र बाहिरको प्रडक्ट जति बन्द गऱ्यो भने हाम्रो मार्केटलाई जति बेच्न सक्छौँ है हाम्रो यहाँ पुऱ्याएर उब्रेको प्रडक्ट जति हुन्छ हामीले मिलाएर ड्यानियल कोअपरेटिभ हाम्रो सर हुनुहुन्छ है उहाँलाई दिने। जो सानो सानो फार्मर्सहरू छ यहाँको जति मार्केटलाई हामीले एभाइलेबल गरौँ ताकि हाम्रो प्रडक्टले चाहिँ तपाईँको यो मार्केटलाई कहिले पनि डिस्टर्ब नहोस्। सधैँभरि हाम्रो यो जुन चाहिँ प्रडक्ट हुन्छ है तपाईँको सिजनेबल अफ सिजन, जस्तो विन्टरको टाइममा हाम्रो फार्मर्सहरूले पालिदिँदैन, त्यति बेला पनि उहाँहरूले ब्लक नगरिदिनुहोस्।
कन्टिन्युस गरिदियो भने मार्केटमा पनि प्रब्लम हुँदैन, रेटमा पनि प्रब्लम हुँदैन। अनि डेन्जोङ कोअपरेटिभ सरहरूले पनि हामीलाई जुन प्रकारले हामी पाल्छौँ है, अलिकति हाम्रो सोचाइ के छ भने मासमा पालेर अलिकति ठुलो मार्केटमा लगेर हाम्रो प्रडक्टलाई बेच्ने। जो सानो फार्मर्सहरू छ जसले 150 पाल्नुहुँदैछ उहाँहरूले पनि अलिकति मार्केट राम्रो पायो भने बढाएर लानेछ होइन। त्यसरी नै हामीले गरौँ भनेर हाम्रो एउटा सोच लिएर हामीले यो काम गरेको थियौँ।
सबैजना मिलेर एउटा सानो society Abhinav Tarpin poultry farming society cooperative society जुन चाहिँ रेजिस्टर गरेर अघि बढ्नु हुँदैछ, त्यसको निम्ति म सबैलाई शुभकामना दिन्छु प्रथममै। र आज यस सभामा सामेल भएर यो सभालाई उपस्थित भएकोमा सबैले मिलेर के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने सल्लाहहरू हाम्रा विभिन्न विभागबाट आउनुभएका अधिकारीवर्गहरूले दिइसक्नु भएको छ। र यसमा हाम्रा डिएसिएसका एमडी साहब श्री धीराज प्रधानज्यू, जो हाम्रो यो मार्केटिङ फार्मिङको यो फार्मर्सको मार्केटिङ विषय लिएर हेर्नु हो भने उहाँ हाम्रो निम्ति अति नै हेल्पफुल हुनुहुन्छ, जसमा कि उहाँले आफ्नो गाउँको भाइ बहिनीहरूलाई बाहिर लगेर दिनुहुन्छ नै र आफ्नो भाइ बहिनीहरूलाई कसरी उँभो लानुपर्ने, कसरी डोर्याउनु पर्ने है, उहाँको हातमा ठुलो then छ। र हामी लक्की छौँ, उहाँ जस्तो एमडी साहब हामीले डिएसएसमा पायौँ है। यदि आज अरू नै भएको भए सायदै यसरी उहाँ यहाँ आएर तपाईँहरूको यो सभालाई सम्बोधन गरेर सायदै बस्नुहुने थिएन होला। तर उहाँले आफ्नो गाउँको भाइ बहिनीहरूले गर्दै गरेको यो राम्रो एउटा एकजुट भएर एउटा सोसाइटी खोलेर पोल्ट्री विषय लिएर अघि बढ्ने जुन चाहिँ जमर्को लिनुभएको छ, त्यसमा साथ दिन आउनुभएको छ। र मार्केटिङलाई हेर्नु हो भने हामीले यो सानो सानो, अब हाम्रो त यो रिनक त एउटा सानो जग्गा छ जहाँनिर दुई चारजना भेन्डर छ है, उहाँहरूले दिनमा 40 केजी 50 केजी बेचेर तपाईँको कुखुरा उठाएर सक्दैन। र फेरि हामीले 40वटा 50वटा कुखुरा पालेर हाम्रो जीविका पनि चल्दैन। हुन त सानो रूपबाटै हामीले सुरु गर्नुपर्छ। फार्मिङ गर्दाखेरि कहिले पनि हामीले एकैचोटि 1000 2000 म गर्छु भनेर खोल्नु हुँदैन। हामीले सानो स्केलबाट 50-100बाटै सुरु गर्नुपर्छ, जसमा कि हामीले अनुभव बटुल्दै जानुपर्छ। यो पोल्ट्री यस्तो खालको बिजनेस हो, एउटा सब्जीको बिजनेस हुन्छ नि, जस्तै सिलगढीबाट एक टाटा ल्यायौँ, बाटोमा 2 दिन गाडी बसिदियो अनि त्यो फातफित गएर जान्छ, फ्याँक्नुपर्छ। र पोल्ट्री पनि बिजनेस त्यस्तै खालको हो। र हामीले यसलाई राम्रोसित स्याहार्न सकेनौँ, म्यानेजमेन्ट हामीले राम्रो गर्न सकेनौँ भने त्यो सब्जी जस्तै हो। र हामी तर यदि सबैभन्दा ठुलो हाम्रो यो फार्मिङमा चाहिँ म्यानेजमेन्ट राम्रो छ भने सबै राम्रो भएर जान्छ। तर अब कुखुरा हालेको छ, एक हप्तामा मालिक पस्यो, एउटा केटालाई जिम्मा दिइराख्यो, लु है गर है भन्यो, हुँदैन। आफू तपाईँको बिहान बेलुका त्यो फार्मिङमा पसेर त्यो सुली सोर्नु सक्नुपर्छ, तब मात्रै त्यो सक्सेस हुन्छ। मैले पनि 50वटा सुरु गरेको थिएँ आजभन्दा 27, सरी, आजभन्दा त 27, 8, 35 वर्ष अगाडिको कुरा हो है। 50-50वटा लेयर र 50वटा ब्रोइलरबाट सुरु गरेको थिएँ र पछि गएर त्यसलाई 15,000सम्म मैले स्केलमा पालेको थिएँ। त्यो सबैलाई यादै भएको कुरा हो है। र त्यो सक्सेस हुनुको लागि चाहिँ तपाईँहरूले मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ। अनि यो कुखुरा यस्तो होइन कि वान डेको चिक्स लिएर तपाईँहरूले पाल्नु सक्नुपर्छ, तर वान डेको चिक्सलाई चाहिँ तपाईँहरूले 45 डेजमा 2.5 केजी बनाउन सक्नुपर्छ। र त्यसको निम्ति तपाईँले मेहनतै गर्नु भएन भने त कहाँबाट हुँदैन। अनि तपाईँले के गर्नुहुन्छ भने 500वटा कुखुरा पाल्ने जग्गामा 800वटा हाल्नुहुन्छ है। 500वटाको जग्गा छ भने बरु 400वटा हाल्नुहोस्, त्यसले तपाईँलाई फाइदा गराउँछ। किनभने अलिकति त्यसलाई पनि खुल्ला जग्गा चाहिन्छ, खेल्ने जग्गा चाहिन्छ। अब।
तपाईँले 500को जग्गामा 800 हाल्नुभयो भने 300 बेसी भयो नि। त्यो हुँदा के हुन्छ भने तपाईँले जुन प्रफिट पाउनुपर्ने त्यो प्रफिट चाहिँ 400वटाले जति पाउनुपर्ने त्यति पनि पाउनुहुन्न। र लोभले लाभ, लाभले विलाप भनेको चाहिँ त्यस्तो हुन्छ है। र हामीले कुखुरा पाल्दाखेरि ट्रिटमेन्ट होइन, पहिला प्रिकसन लिने, कसरी लिने है। हामीले साफसफाइ, विशेष साफसफाइमा अति नै ध्यान दिनुपर्छ। साफसफाइ राख्नु सक्नु पर्यो, चिसो राख्नु भएन। अनि त्यो वरिपरिको एनिमल्सहरू फाल्टु कुकुर बिरालो पस्नु दिनु भएन। अनि मान्छेहरू अब हामी भन्छौँ नि, मेरो कुखुरा हेर्नु भन्छौँ, को आउँछ फार्ममा पसाउँछौँ, त्यो गर्नु हुँदैन। हामीले फार्ममा भनौँ भने आफू बाहेक अरूलाई पस्नै दिनुहुन्न। आफू पनि पस्दाखेरि तपाईँको जुन चाहिँ हाउस ड्रेस छ त्यसलाई चेन्ज गरेर है, चप्पल चेन्ज गरेर फार्ममा पस्नु पर्छ। जति सक्दो डिजिजलाई चाहिँ हामीले पहिल्यैबाट रोक्नुपर्छ। लागिसकेपछि साह्रो छ बचाउनु। यो कुरो हाम्रो एनिमल हस्बेन्ड्रीका ड्युटी डाइरेक्टर डाक्टर साहब उहाँहरूलाई याद छ है। उहाँहरूले अघि भन्नुहुँदै थियो अवेरनेस प्रोग्रामहरू राखिदिनुपर्छ भने राखिदिन्छौँ। र यो तपाईँहरूले सोसाइटी खोल्नु भएको छ, सोसाइटीको थ्रुबाट उहाँहरूलाई अवेरनेस प्रोग्रामहरू राख्नु लगाउनुहोस् है। र उहाँहरूले धेरै कुरो तपाईँहरूलाई ज्ञान दिनुहुन्छ। र यो नलेज लिनुपर्छ। यो होइन कि मैले 7 वर्ष भयो कुखुरा पालेको, मैले 10 वर्ष भयो, म जति एक्सपिरियन्स को छ होला र नभन्नुहोस्। मैले 25 वर्षसम्म त एक्सपिरियन्समै बिताएँ। लास्टमा 2 वर्ष मैले खुल्लासित आफ्नो बिजनेस गरेँ है। त्यसमा कसैको कुरा पनि सुनिनँ पनि, केही पनि गरिनँ, म आफ्नै हिसाबले काम गरेँ हो। तर अनुभव अब डक्टरहरूको माथि मात्रै डिपेन्ड गर्नु पनि हुँदैन, अनुभव पनि आफूले बटुल्नुपर्छ है। र अनुभव सबैभन्दा ठुलो एक्सपिरियन्स। जस्तै उहाँले अघि भन्नुहुँदै थियो कि किताब पढेर आएको छौँ, तर किताबको भरमा हुँदैन, एक्सपिरियन्स पनि हुनुपर्छ। र एक्सपिरियन्स ठुलो, उहाँहरू पनि फिल्डमा आएर जबसम्म एक्सपिरियन्स लिनु भएन है तबसम्म उहाँहरू पनि सायदै यस विषयमा आधा खल्चो नै हुनुहुन्थ्यो होला। तर आज फिल्डमा गएर धेरै कुरो उहाँहरूले सिकिसक्नु भएको छ र त्यो चाहिँ तपाईँहरूले लिन सक्ने, अब लिनु सक्नु पऱ्यो है। तपाईँहरूले यो होइन कि म आफै गर्छु नि, म आफै जान्दछु नि। पोल्ट्री बिजनेस यस्तो खालको तपाईँको बिजनेस कति बेला यसमा डिजिज आउँछ र कुन डिजिज आउँछ भन्ने कुरो कहिले भन्नु सक्दैन। तपाईँको ह्याचेरिजबाटै आउँछ, तल्लाबाटै आउँछ रोगहरू, तपाईँलाई थाहै हुन्न। र त्यो रोग चाहिँ फैलिएर फार्ममा जान्छ। अब त्यो फार्मबाट फेरि अर्को फार्ममा, जस्तै अब अघि डिलरसिपको जुन चाहिँ कुरा गर्नुहुँदै थियो है, डिलरसिप म चाहिँ भएकै कुरा हो, डिलरसिपको एगेन्स्टमा छु। किन भन्दाखेरि फार्मर्सले दुःख गर्छ के को लागि? दुई चार पैसा बाँचोस् भनेर है। हुन त डिलरसिप भाइहरूले मन दुखाउँछ होला, तर त्यस मन नदुखाउने, किन मैले मेरो आफ्नो अनुभव भन्दैछु। त्यो दुई चार पैसा चाहिँ त्यो फार्मर्समै बसोस् न, किन डिलरसिप दिने, किन डिलर्सलाई दिने? डाइरेक्टै फार्मबाट उठाउनु लाउँदा भइगयो त। जस्तै अब हाम्रो डिएसएसका एमडी साहब हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ कि फार्म गेटबाट उठाउने हो। त डिलरसिपकोमा गएर डिलरसिपकोबाट कमिसन लिएर किन गर्ने, किन कमिसन दिने? हाम्रो राजकुमार भाइ अब हुन त डिलरसिपमा दिनुभयो है, राम्रो होला सायद उहाँहरूको अब सोच, मेरो सोच नमिल्ला, तर उहाँ एउटा एक्सपिरियन्स फार्मर हो, उहाँले धेरै वर्ष फार्म चलाइसक्नु भएको छ र उहाँले अरू फार्मबाट कुखुरा ल्याएर आफ्नो फार्ममा हाल्नु नहुने थियो, हुँदैन। सायद उहाँले अब त्यो नलेज लिनुभयो भएन, अब त्यो त उहाँको यो विचार हो है। तर म चाहिँ के भन्छु भने तपाईँको कसैको पनि फार्मबाट कुखुरा ल्याएर आफ्नो फार्ममा हाल्नु हुँदैन, किनभने त्यो फार्ममा डिजिज छ भने त्यो सबै तपाईँलाई।
सुन्नेछौँ। अनि यहाँबाट हाम्रो यो निर्माणको कार्य
र त्यसले गर्दाखेरि म चाहिँ सोसाइटीलाई के भन्छु भने सल्लाह, चारो र मार्केटिङ आफै गर्ने हो, साँच्चै नै सेयर लिनुपर्छ। र सेयर लियो भने आफ्नो हकदार हुन्छ, आफू हकदार बन्छ।
र त्यसको निम्ति म 5000 चाहिँ सोसाइटीलाई म दिँदैछु र डिएसएसको सेयर दिन्छु। त्यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु।
म धन्यवादको कोसेली लिएर आएको छु। आजको मुख्य अतिथि महोदय देवेन्द्र प्रधान सरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशिष्ट अतिथि एमडी सर धीरज सर महोदयलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले विशिष्ट अतिथि रङ्गिरी कोअपरेटिभ सोसाइटीका डिप्टी म्याडम साथै इन्सपेक्टर म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले विशिष्ट अतिथि एनिमल हस्बेन्ड्रीका डिप्टी म्याडम साथै डाक्टर दिवस सरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। विशिष्ट अतिथि महोदय जिल्ला पञ्चायत म्याडमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशिष्ट अतिथि 9 जिबियुका प्रेसिडेन्ट म्याडम निर्मला म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले तारपिन पोल्ट्री फार्म कोअपरेटिभ सोसाइटीका सब प्रेसिडेन्ट श्री रबिन प्रधानज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै निर्मल तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।